हजुरहरूले पुरुषोत्तम मास महात्म्यको कथालाई श्रवण गर्दै अगाडि बढिराख्नु भएको छ। हिजोसम्मको प्रसङ्गमा हामीहरूले भगवान पुरुषोत्तमको दिव्यादि दिव्य कथाहरूलाई श्रवण गर्दै अगाडि बढिरहेका थियौँ। भनिएको छ नि, भगवानले हामीलाई सुखभोग गर्नका लागि भनेर, इन्द्रियको भोग गर्नका लागि भनेर अरू 12वटा महिना दिनुभएको छ। वैशाख जेठ, असार, साउन, भदौ आदि गरेका यी महिना भनेका भगवानले हामीलाई सुखभोग गर्नका लागि भनेर दिनुभएको हो। तर जुन यो 3 वर्षमा एकचोटि आउँछ पुरुषोत्तम महिना, यो पुरुषोत्तम महिना भनेको भगवानले हामीलाई सुखभोग गर्नका लागि होइन। किन प्रदान गर्नुभयो भन्दा भगवानले हामीलाई भगवानको भजन गर्नका लागि भनेर, भगवानको चिन्तन गर्नका लागि भनेर यो पुरुषोत्तम महिना प्रदान गर्नुभयो। यो पुरुषोत्तम महिनामा केही गर्नु पर्दैन, साह्रै सजिलो उपाय छ हो। भगवानले पनि कति बुझेर हामीलाई यो महिना दिनुभयो होला। हेर्नुहोस् त, भगवान भन्नुहुन्छ संसारमा भएका व्यक्तिहरू अरू 12 महिनामा त आफ्नो घर घडेरी जोडेर आफ्नो बिजनेस व्यवसाय गरेर फुर्सद कहिल्यै हुँदैन, 12 महिनामा कहिल्यै फुर्सद पाएनन् भनेर भगवानले म ऊर्ध्वं गच्छन्ति सत्त्वस्था मध्ये तिष्ठन्ति राजसा जघन्य गुणवृत्तिस्था अधो गच्छन्ति तामसा। जो ऊर्ध्वं गच्छन्ति सत्त्वस्था, जो भगवानको धाममा जान चाहन्छन्, जो भगवानको वैकुण्ठमा जान चाहन्छन्, उनीहरूको लागि भनेर भगवानले यो पुरुषोत्तम महिनाको रचना गर्नुभयो, पुरुषोत्तम महिनाको सृष्टि गर्नुभयो। यो भगवानको इच्छाद्वारा हो। हजुरहरू देश विदेश जहाँ हुनुहुन्छ, जहाँ भए पनि हजुरहरूले भगवानको लागि भनेर एउटा सक्नुहुन्छ भने एउटा दीप प्रज्वलन गरिदिनुहोस्। दीप प्रज्वलन गर्नुभयो भने मात्र पनि भगवानको सेवा गरेको फल प्राप्त गर्नुहुन्छ। सकिँदैन, दीप प्रज्वलन गर्न सकिँदैन भनेर भगवान तुलसीको सेवा गर्ने, तुलसीको सेवा गर्न सकिँदैन भने जहाँ हुनुहुन्छ देश विदेश जहाँ भए पनि तुलसीको सेवा गर्नुहोस्। त्यो सकिँदैन भनेदेखि हजुरहरूले स्नान गरेर दिन दुखीको सेवा गरेर पनि यो पुरुषोत्तम महिनालाई व्यतीत गर्न सक्नुहुन्छ भनिएको छ। दानै गर्न भनेर हात बनिए के गर्नु ती कुण्डल, जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादको खातिर। गुणराज उपाध्याय गुरागाईले भन्नुभएको छ नि, यो हात किन बन्यो? के हातले यो संसारको उपभोग गर्नका लागि मात्र हो त? संसारिक क्रिया गर्नका लागि मात्र यो हात बनो भन्दा होइन, यो हात दान गर्नको लागि भनेर बनो। यो हातको शुद्धि कसरी गर्ने? दान गरेर यो हातको शुद्धि गर्नुपर्दछ। हात बनियो। अनि यो जिब्रो भगवानको मन्त्र जप्नको लागि भनेर, भगवानको गुणगान गाउनको लागि भनेर यो जिब्रो बनेको हो। अनि यो कान भगवानको कथा श्रवण गर्नका लागि भनेर बनेको हो। व्यर्थमा फाल्टु संसारका गफ मात्र सुन्नका लागि यो कान बनेन। हेर्नुहोस्, हजुरलाई एउटा दृष्टान्त दिन्छु म। कस्तो दृष्टान्त छ भने, हजुरलाई एउटा सानो दृष्टान्त दिएर म कथालाई अगाडि बढाउनेछु। एउटा लास जङ्गलमा लडिरहेको छ, जङ्गलमा एउटा लास लडिरहेको रहेछ। एउटा स्यालले आएर हेरेछ, आहा अब यो लास त बढिया लास लडिरहेको रहेछ, अब यसलाई खाएर चाहिँ म अघाउनु पर्यो आज भनेर हेर्दै रहेछ। शिरदेखि चरणसम्म, चरणदेखि शिरसम्म त्यो लासलाई हेर्दै रहेछ। हेरिसकेपछि के भयो भन्नुहुन्छ भनेदेखि अर्को स्यालले त्यहाँ अगाडिबाट भनेछ, रे रे जम्बुक मुञ्च मुञ्च सहसा गर्भेन तुङ्गम शिरः। ए स्याल, त्यो मान्छेलाई के गर्न हिँडिरहेछस्, खान हिँडिरहेको हो भन्दा त्यो मान्छेलाई नखाए नखा। किन? त्यो अर्को स्यालले सोधेछ किन नखानु भन्दा अर्को स्यालले सोधे भनेछ, म त यसको कुन भागबाट खान सुरु गर्छस् भन्दा म यसको आँखा खानु पर्यो भनेर आँखातिर हेरेछ। अर्को स्यालले भनेछ नखा नखा, यसको आँखा नखा। किन भन्दाखेरि यसको आँखाले कहिल्यै पनि भगवानको दर्शन गरेन। पुरुषोत्तम महिना त प्राप्त गरेको थियो, तर पुरुषोत्तम महिना पाएर पनि भगवानको मन्दिरमा गएर कहिल्यै पनि झुकेन। यसको आँखाले कहिले भगवानको दर्शन गरेन, माता पितालाई कहिल्यै दर्शन, माता पिताको दर्शन गरेर यसले कहिले पनि माता पिताको भक्ति गरेन। यसै कारणले गर्दा यसको आँखा नखा भनेछ। त्यसपछि स्यालले विचार गरेछ, ठिक छ आँखालाई छोडिदिन्छु, तर यसको शिर चाहिँ खानु पर्यो भनेर भनेछ। अर्को स्यालले भनेछ नखा नखा, किन यसको शिर पनि खान योग्य छैन। किन नखा भन्दाखेरि यसको शिरले गएर कहिल्यै पनि भगवानको मन्दिरमा दर्शन गरेको छैन, कहिल्यै पनि माता पिताको अगाडि गएर यसको शिर झुकेको छैन। हामी शिर झुकाउन बडो मुस्किल मान्छौँ नि शिर झुकाउन। वास्तवमा यो शिर किन झुकाउनु तपाईँहरूलाई थाहा छ?
हामीहरूले जिन्दगीभरमा अथवा हाम्रो दिनभरमा जति पनि पाप गरेका हुन्छौँ नि, दिनभरमा पाप त गर्छौँ नि हामीले अवश्य। कोही बिजनेस व्यवसाय गर्नुहुन्छ होला, बिजनेस व्यवसाय गर्दा त्यहाँ झुट बोल्नुपर्छ, त्यो पनि पापै हो, झुट बोल्नुपर्छ। अथवा हिँड्दाखेरि कति कमिलाहरू मर्लान्, के के गर्लान्, त्यो पनि पापै हो। त्यो पापको प्रायश्चित्तको लागि भनेर हामीले भगवानको मन्दिरमा गएर यदि झुक्यौँ भनेदेखि त्यो पाप प्रायश्चित्त हुन्छ, गुरुदेवको शरणमा गएर झुक्यौँ भने त्यो पाप प्रायश्चित्त हुन्छ भनेर भनिएको छ। यसै कारणले गर्दा यो यसको शिर पनि नखाए, यसको शिर कहिले भगवानको मन्दिर अगाडि गएर झुकेको छैन भनेर भनेछ। ठिक छ, यसको शिरलाई छोडिदिन्छु, कोही बात छैन, तर यसको हात खाइदिनु पर्यो भनेछ। अर्को स्यालले भनेछ, अह नखा, यसको हात पनि खान योग्य छैन, यसको हातले कहिल्यै पनि भगवानको सेवा गरेन, भगवानको निमित्त भनेर पुष्प कहिले पनि चयन गरेन यसको हातले। यसको हातले जीवनभर नगर्ने नगर्ने काम गर्यो, तर भगवानको निमित्त भनेर कहिले पनि चन्दन लगाउने काम गरेन, ब्राह्मणहरूको सेवा गर्ने काम गरेन। यसै कारणले गर्दा यसको हात पनि, यसको हातबाट दान पनि कहिल्यै भएको छैन, यसको हात पनि खान योग्य छैन, छोड्दै छोड्दै भनेछ। ठिक छ, हात छोडिदिन्छु, यसको चरण खाइदिनु पर्यो भनेर तल गोडातिर गएर हेरेछ। अर्को स्यालले भनेछ, अह यसको गोडा पनि खान योग्य छैन, गोडा पनि नखा। किन नखानु गोडा भन्दा यसको गोडाले कहिले पनि भगवानको मन्दिरसम्म पनि गएको छैन। संसारमा रहेर संसारको काम गर्न खुब गयो, तर भगवानको मन्दिरसम्म यसको गोडा कहिले पनि गएको छैन। यसै कारणले गर्दा यसको गोडा पनि नखा। यसको गोडाले भगवानको तीर्थ कहिले गएको छैन, भगवानको पाथिभरा माताको दर्शन गर्न कहिले गएन, विष्णु पादुकाको दर्शन गर्न कहिले गएन, केवल सिनेमालय चाहिँ गयो, सिनेमालय गयो, फिल्म हेरेर आयो, अनि विभिन्न प्रकारको रोमान्टिक क्रियाकलाप गर्न गयो, तर यसको गोडाले कहिले पनि भगवानको दर्शन गर्नको लागि भनेर मन्दिरसम्म गएन। यसै कारणले गर्दा यसको गोडा पनि छोड्दे भनेछ। ठिक छ, यसको गोडा छोडिदिन्छु, तर यसको कान चाहिँ खानु पर्यो भनेर यसो कानतिर हेरेछ। अर्को स्यालले भनेछ, अह यसको कान पनि नखा। किन भन्दा यसको कानले कहिल्यै पनि भगवानको कथा, भगवानको नाम सुन्न चाहेन। संसारमा रहेर जहाँ झगडा हुन्छ त्यहाँनिर सबैभन्दा छिटो पुग्छौँ अरे हामीहरू। जहाँ झगडा हुन्छ, झगडा भयो भने चाहिँ एकदम भेला हुन पुग्छौँ अरे, तर जहाँ सत्सङ्ग भइरहेको छ, जहाँ भगवानको कथा भइरहेको छ, त्यहाँ चाहिँ हामी कहिल्यै पनि जान्दैनौँ। यसै कारणले गर्दा यसको कान पनि नखा, यसको कानले कहिल्यै पनि भगवानको नाम सुनेन भनेछ। ठिक छ, कान छोडिदिन्छु, तर यसको जिब्रो चाहिँ खाइदिनु पर्यो भनेर जिब्रोतिर हेरेछ। अर्को स्यालले भनेछ, अह यसको जिब्रो पनि नखा। किन भन्दा जुह्वान भक्ति भगवत गुण नामधेयं चेतश्च न स्मरति तच्चरणारविन्दम। यसको जिब्रो त पायो, तर जिब्रो पाएर केवल संसारमा फोहोरी कुरा मात्र यसले गर्यो, संसारमा भएका क्रियाकलापको लागि मात्र बोलो, तर भगवानको नाम एकचोटि पनि उच्चारण गरेन। यसै कारणले गर्दा यसको जिब्रो पनि नखा। भगवानको मन्त्र, भगवानको गुणानुवाद कहिले पनि गाएन, संसारको क्रियाकलापको लागि मात्र जिब्रोको प्रयोग गरो, संसारमा भएका स्वाद खानको लागि मात्र जिब्रो प्रयोग गरो, यसै कारणले गर्दा यसको जिब्रो पनि नखा भनेर जिब्रो पनि खाएन। अन्ततगत्वा शिरदेखि पुच्छरसम्म कुनै पनि भाग त्यसको बेकार, कुनै पनि भाग खान पाएन। यसै कारणले गर्दा भनिएको छ, यस्तो मनुष्य जीवन पाएका छौँ, यस्तो दुर्लभ छ। दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुरा तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रियदर्शनम। यो मनुष्य जीवन प्राप्त गरेका छौँ। भगवानले हामीलाई मनुष्य जीवनमा पठाउनु भयो, तर मनुष्य जीवन पाएर पनि भगवानको कथा, भगवानको गुणानुवाद यदि श्रवण गरेनौँ भनेदेखि यो मनुष्य जीवन प्राप्त गरेको बेकार छ। भगवानले यदि यो मनुष्य जीवन प्राप्त गरेर हामीले भगवानको कथा सुनिनौँ, भगवानको गुणानुवाद श्रवण गरेनौँ भने फेरि हामीलाई भगवानले घुमाउँदै घुमाउँदै कहिले सुक्कर, कहिले कुक्कर, कहिले गधा, कहिले अनेक प्रकारको योनिमा फेरि पठाइदिनुहुन्छ। यसै कारणले गर्दा यो 84 लाख योनिहरू मध्येमा सर्वश्रेष्ठ योनि भनेको मानव योनि हो। यो मानव योनिमा हामीले भगवानको कथा, भगवानको गुणानुवाद अवश्य सुन्नुपर्छ भनेर भनिएको छ। आउनुहोस्, अब कथामा प्रवेश गरौँ। धेरै धेरै भूमिका नलानिकन अब कथामा प्रवेश गर्नेछौँ। हामीले हिजोसम्मको प्रसङ्गमा श्रवण गरेका थियौँ, एकजना दृढधन्वा नाम गरेका राजाले वाल्मीकि मुनिसँग आफ्नो पूर्वजन्मको वृत्तान्त सोध्नुभयो। सोधिसकेपछि वाल्मीकि मुनिले सम्पूर्ण पूर्वजन्मको वृत्तान्त बताउनुभयो। गमिष्यसि सपत्निकः पुनरावृत्तिवर्जितं वदत्येवं महाविष्णु समुतस्थो द्विजात्मनः।
वाल्मीकि मुनिले भन्नुभयो तिमीलाई मोक्ष गराउनेछन्। ए भगवानले भन्नुभएको थियो, हे दृढधन्वा, हे सुदेव, तिमीलाई पछि वाल्मीकि मुनिले आएर भगवान सम्बन्धी चर्चा विचर्चा गरेर पुरुषोत्तम महिनाको बारेमा भनेर तिमीलाई मुक्ति गराउनुहुनेछ वाल्मीकि ऋषिले आएर भनेको सम्मको प्रसङ्ग श्रवण गरेका थियौँ।
के भन्नु अब?
अनि ब्राह्मणले त्यसपछि भगवानलाई नमस्कार गरेर ब्राह्मण आफ्नो गन्तव्यतिर लागे भने भगवान पनि आफ्नो धामतर्फ जानुभयो। त्यसपछि यहाँनिर अगाडिको प्रसङ्ग अब नारदजीले नरनारायण भगवानसँग प्रश्न गर्नुहुन्छ।
हजुर
किमुवाचुत्तरं ब्रह्मन् सुदेवं तपसा निधिं प्रसन्नो भगवान् विष्णुस्तन्मे ब्रूहि तपो निधे। हे ब्रह्मन्, तपस्याका खानी सुदेवलाई भगवान विष्णुले प्रसन्न भएर के उत्तर दिनुभयो, अब यो सुनाउनुहोस् न, यो कथा कस्तो छ, यो भगवानको कथा भनेर सोधिसकेपछि यहाँनिर भगवानले भन्नुहुन्छ, हे नारदजी, अब म भगवानले जे भन्नुभएको थियो सुदेव ब्राह्मणलाई म त्यही प्रसङ्ग हजुरलाई सुनाउँछु है, हजुर ध्यान दिएर सुन्नुहोस् भनेर भनिसकेपछि यहाँनिर भन्नुहुन्छ, के भन्नुहुन्छ त भन्दा, द्विजराजकृतं यत्ते नैतदन्य करिष्यति न तद्वेत्ति भवान् नूनं मेनाहं तुष्टिमाप्तवान्। हे सुदेव, हे ब्राह्मण, तिमीले जसरी मेरो उपासना गर्यौ नि पुरुषोत्तम महिनाको बेला आफ्नो छोरालाई, मरेको छोरालाई काखमा राखेर भए पनि मेरो पुरुषोत्तम महिनाभरि तिमीले नित्य निरन्तर स्नान गरेर मेरो जसरी पूजा गरेका थियौ, यस्तो पूजा त अब भविष्यमा कसैले गर्न सक्ने छैन। जसरी तिमीले मेरो उपासना गर्यौ यसरी उपासना त भविष्यमा कसैले पनि गर्न सक्दैन भनेर यहाँनिर बताउँदै हुनुहुन्छ। अगाडि गएर भन्नुहुन्छ, अयं मम प्रियो मास प्रयात पुरुषोत्तम। यो जुन महिना छ नि, यो पुरुषोत्तम महिना, यो अत्यन्त मेरो प्रिय महिना हो। हेर्नुहोस्, पहिले मलमास थियो। मलमास भइसकेपछि सम्पूर्ण मानिसहरूले तिरस्कार गरे। मानिसहरूले भने यो महिना सब बेकार महिना हो, यो महिनामा त व्रत गर भने पनि फल पाइँदैन, पूजा गर भने पनि फल पाइँदैन, भगवानको भजन गर भने पनि फल पाइँदैन भनेर सबैले त्यो मलमासलाई तिरस्कार गरे। तिरस्कार गरिसकेपछि मलमास भगवानको शरणमा गयो। भगवानले गोलोकाधिपति कृष्ण भगवानको शरणमा लिएर जानुभयो। भगवानले गोलोकाधिपति कृष्ण भगवानको शरणमा लिएर जानुभयो। अनि गोलोकाधिपति कृष्ण भगवानले भन्नुभयो, हे मलमास, अब तिमीले चिन्ता लिनु पर्दैन। अब तिम्रो महिनामा जसले व्रत ध्यान जप पूजा गर्दछ ती सम्पूर्ण व्रत ध्यान जप पूजा गरेको अरू महिनाभन्दा सबैभन्दा धेरै फल प्राप्त हुन्छ। अयम यो महिनाको नामै पुरुषोत्तम महिना हो, यो मेरै नामबाट चिनिनेछ भनेर भगवानले भन्नुभएको थियो। यस्तो पावन, यस्तो प्यारो महिना छ हे ब्राह्मण, आज तिमीले यस्तो प्यारो महिनामा मेरो उपासना गर्यौ, मेरो आराधना गर्यौ, यसै कारणले गर्दा तिमी धन्य छौ हे ब्राह्मण भनेर भगवानले भन्नुहुन्छ। त्यसपछि अगाडि गएर भन्नुहुन्छ, मासमात्रं निरोहारो यकाल जलदागमात् त्रिषु कालेषु ते स्नानं सञ्जातं प्रतिवासरम्। तिम्रो त एक महिनै नखाएर नै बित्यो। किन एक महिनासम्म खाएका थिएनन् ती ब्राह्मण ब्राह्मणीले? कसरी खाएनन् भन्नुहुन्छ होला? आफ्नो छोरालाई काखमा राखेर जब रोइरहेका थिए एक महिना बित्यो उनीहरूको। एक महिनासम्म तिमीहरूले त केही खाएका पनि छैनौ हे ब्राह्मणहरू हो। यसै गरी तिमीहरूले एक महिनासम्म अनवरत रूपमा स्नान पनि गर्यौ मेरो महिनामा। हे तपोधन, महिनाभरि नै तिमीले अब अभ्र स्नान अर्थात् दर्केको पानीमा नुहाउन पनि पायौ। त्यत्तिकै नै अर्थात् महिनाभरि नै एक दिन पनि खण्डित नभइकन उपवास पनि बस्यौ। शोकरूपी समुद्रमा डुब्नाले होस हराएका तिमीद्वारा थाहा नपाइकन पुरुषोत्तम महिनाको अनायासै व्रत भयो। तिम्रो यस साधनाको प्रमाण त्यति भन्ने निश्चय कसले गर्न सक्ला? तिमीले यो जुन पुरुषोत्तम महिनाको व्रत जस्तो प्रकारले गरेका छौ यसको फल त कसले बताउन सक्छ? हजार खडा भएका शेष नागले पनि यो पुरुषोत्तम महिनामा व्रत गरेको फल बताउन सक्नुहुन्न भनेर भगवानले यहाँनिर बताउँदै हुनुहुन्छ। एक समयको कुरा हो, भगवान भन्नुहुन्छ ब्रह्माजीले एक समय के गर्नुभएछ भने ब्रह्मलोकमा तानी सर्वाणि संकृत्य हेकत पुरुषोत्तमः। एकपट्टि ब्रह्माजीले अनेक प्रकारका साधनाहरू राख्नुभएछ। वेद,
ए झर्दैन तपाईँले खाइँदैन।
जप ध्यान तप तपस्या एकपट्टिको पल्लामा राख्नु भएछ एउटा तराजु लिएर, अनि पुरुषोत्तम महिनालाई एकपट्टिको पल्लामा राख्नु भएछ। भयो के त भन्दाखेरि यहाँनिर भन्नुहुन्छ, लघुन्यन्यानि जातानि गुरुश्च पुरुषोत्तम तस्मात् भूमिस्थितिर्लोके पूज्यते पुरुषोत्तम। जति पनि अरू महिनामा गरेका जप ध्यान तप तपस्याहरू छ ती तपस्याहरूको पल्ला तल गएछ, पुरुषोत्तम महिनाको पल्ला माथि उठेछ। अर्थात् पुरुषोत्तम महिनाको पल्ला भारी भएछ, अरू जति पनि जप तपस्याहरूका पल्लाहरू छन् ती पल्ला तल गएछ। यसै कारणले गर्दा अरू महिनाहरूमा सर्वश्रेष्ठ महिना भनेको पुरुषोत्तम महिना हो भनेर ब्रह्माजीले घोषणा गरिदिनु भयो।
लिएर आउनु
पुरुषोत्तम मासस्तु सर्वत्रास्ति तपोधन तथापि पृथिवीं लोके पूजितः सफलो भवेत्। जसले यो पुरुषोत्तम महिना प्राप्त गरेर पुरुषोत्तम महिना भगवानको जप ध्यान पूजा आदि गर्छ अथवा भगवानको निमित्त भनेर चाहे एउटा दियो मात्र प्रज्वलन गर्छ भने पनि उसले अरू महिनामा जप ध्यान तप तपस्या गरेको भन्दा धेरै ठुलो फल प्राप्त गर्छ हे ब्राह्मण भनेर भगवान भन्दै हुनुहुन्छ। अगाडि गएर भन्नुहुन्छ, मानुषं जन्म सम्प्राप्य मासे श्री पुरुषोत्तमे स्नानदानादिरहिता दरिद्रा जन्म जन्मनि। हजुरहरूले अत्यन्त ध्यान दिएर मेरो कथा श्रवण गर्नुहुन्छ भन्ने मलाई आशा राखेको छु। भगवान भन्नुहुन्छ, जसले मनुष्य जीवन प्राप्त गरेर यो पुरूषोत्तम महिनालाई पनि प्राप्त गरो, 3 वर्षमा आउने एकचोटि आउने पुरुषोत्तम महिनालाई पनि प्राप्त गरो, मनुष्य जीवनलाई पनि प्राप्त गरो, अनि पुरुषोत्तम महिनालाई प्राप्त गरेर त्यो व्यक्तिले स्नान गरेन भनेदेखि, भगवानको पुरुषोत्तम महिनामा स्नान गरेन, दुखीहरूको सेवा गरेन, दान धर्म आदि कर्म गरेन भनेदेखि दरिद्रा जन्म जन्म, त्यसले त जन्म जन्मसम्म दरिद्री भएर यो संसारमा रहनु पर्दछ अथवा जन्म जन्मसम्म गरिब भएर बस्नु पर्दछ।
टाइम सक्यो, टाइम सक्यो, टाइम सक्यो।
हजुरहरूलाई एउटा कुरोको जानकारी गराउँछु है त। हजुरहरूमा हामी सबैलाई धनी हुन मन लाग्छ हो कि होइन भन्नुहोस् त? सबैलाई धनी हुन मन लाग्छ, तर हामी किन गरिब भयौँ भन्दा हो पुरुषोत्तम महिनाको महिना प्राप्त गरेका थियौँ, पुरुषोत्तम महिनामा भगवानको कथा श्रवण गरेनौँ, भगवानको जप गरेनौँ, भगवानको तप तपस्या गरेनौँ, केवल संसारका विषय भोग गरेर बस्यौँ। यसै कारणले गर्दा हामीले गरिबी हुनु पर्यो। भगवान भन्नुहुन्छ दरिद्रा जन्म जन्मनि, जसले यो पुरुषोत्तम महिनालाई प्राप्त गरेर पनि भगवानको यो महिनामा स्नान दान धर्म पूजा आदि कर्मलाई गर्दैन भने त्योले त सब जतिचोटि यो पृथ्वी तलमा जन्म धारण गर्छ त्यतिचोटि उसले दरिद्री भएर रहनु पर्दछ। यसै कारणले गर्दा पुरुषोत्तम महिनामा हामीले भगवानको कथा, भगवानको गुणानुवादलाई श्रवण गर्दै गर्दै दिनलाई व्यतीत गर्नुपर्दछ। अगाडि गएर भन्नुहुन्छ, एवं मुक्त्वा हरि शीघ्रं जगाम जगदीश्वरः वैनतेयं समारुह्य वैकुण्ठममलं पुनः। भगवानले यस प्रकारले ती सुदेव नाम गरेका ब्राह्मणलाई सम्झाउनुभयो। सम्झाइसकेपछि भगवान आफ्नो धाम वैकुण्ठतर्फ जानुभयो। यता सुदेव ब्राह्मणले त्यो पुरुषोत्तम महिनाको अथवा भगवानको पुकारा गर्न लागि के भन्छन्? अजानत ममैवासीत पुरुषोत्तम सेवनम तदेव सफलं जानम मे जातं मेन पुत्रो मृतोत्थितः। आहा, मैले थाहै नपाइकन भगवान पुरुषोत्तमको आराधना गरेँ, भगवानको व्रत गरेँ, आज मैले कस्तो ठुलो तपस्या गरेँ। जुन पुत्रको लागि भनेर ती ब्राह्मण रोका थिए, हो कि होइन भन्नुहोस् त? जुन पुत्र प्राप्ति गर्नको लागि भनेर अगाडि ब्राह्मणले रोए कराए, तर पनि भगवान्ले त्यतिखेर भन्नुभएको थियो, ब्राह्मण तिमीलाई पुत्र छैन है, यो जन्म मात्र होइन 7 जन्मसम्म तिमीलाई पुत्र हुँदैन भनेर भगवान्ले भन्नुभएको थियो। आज त्यही भगवान आएर के भन्दै हुनुहुन्छ? आज त्यही भगवान आएर के भन्दै हुनुहुन्छ? हे ब्राह्मण, अब तिम्रो यो जुन मृत पुत्र छ यो पुत्र फेरि जीवित हुनेछ, तिमीले यसमा संशय नगर भनेर भन्दै हुनुहुन्छ। यो कसरी भयो भन्दा पुरुषोत्तम सेवना। हेर्नुहोस् त, त्यही भगवान्ले अगाडि भन्नुभएको थियो तिम्रो यो पुत्र, तिमीलाई पुत्र छैन है ब्राह्मण 7 जन्मसम्म भनेर भन्नुभएको थियो। आज त्यही मृत पुत्रलाई भगवान्ले पुरुषोत्तम महिनाको व्रतको प्रभावले गर्दा जागृति बनाउनु भयो। भन्नुको मतलब के हो त भन्दा यो हाम्रो अन्तर्मन, हाम्रो यो जुन अन्तर भित्रको मन छ, यो भित्रको मन सुसुप्त अवस्थामा छ अथवा सुतेको अवस्थामा छ, यो अन्तर्मनलाई हामीले जागृति गर्ने काम गर्नुपर्दछ पुरुषोत्तम महिनाको व्रत गरेर।
अहो एतादृशो मासो नैव दृष्ट कदाचन इत्येवं विस्मयाविष्टस्तं मासं समपूजये। यसै कारणले गर्दा हामीले यो पुरुषोत्तम महिनाको पुरुषोत्तम जस्तो पावन महिनालाई प्राप्त गर्यौँ भने यो महिनामा भगवानको जप, भगवानको तप, भगवानको तपस्या अवश्य गर्नुपर्दछ भनेर यहाँनिर बताउनुहुन्छ। सर्वदुःखापहं मासं वरिष्ठं पुरुषोत्तमं जप होमादिरिस्त अस्मिन् नवच श्रीहरिं स्त्रियः। अनि ती ब्राह्मणले आफ्नो पत्नी, आफ्नो पुत्रका साथमा रहेर भगवानको पुरुषोत्तम महिनाको नित्य निरन्तर व्रत उपासना गर्दै गर्दै बसे। अन्ततगत्वा उनीहरूको एक दिन मृत्यु भयो। त्यसपछि उनीहरू यो संसाररूपी समुद्रलाई त्याग गरेर गए। पछि तिनै राजा दृढधन्वा नाम, तिनै ब्राह्मण दृढधन्वा नाम गरेका राजा भएर संसारमा विख्यात भए। त्यही सुखदेव नाम गरेको जुन पुत्र थियो, त्यो पुत्र पछि एउटा सुगा भएर आएर ती राजालाई उपदेश दियो। कसरी भन्दा, हे राजन, तिमीले यो संसारमा यत्रो अतुल सम्पत्ति प्राप्त गरेका छौ, यो सम्पत्ति कसरी प्राप्त गरे यसको बारेमा किन चिन्ता गर्दैनौ? वास्तवमा भक्त सज्जन, हामीले पनि चिन्ता गर्नुपर्छ नि। यो हामीले सम्पत्ति प्राप्त गरेका छौँ, धन धान्य, पत्नी कुरुवा पुत्रलाई प्राप्त गरेका छौँ, अनि गाडी घोडा बङ्गला प्राप्त गरेका छौँ। यो कसरी भन्दा हाम्रो अनेक जन्मको पुण्य सञ्चय भएर हामीले यो जन्ममा प्राप्त गरेका। यसै कारणले गर्दा अवश्य हामीले पुरुषोत्तम महिना पुरुषोत्तम भगवानको जप ध्यान व्रत आराधना गर्नुपर्छ भनेर यहाँनिर बताउनुहुन्छ। यहाँनिर भन्नुहुन्छ इत्येवं प्रथम जनुश्चरित्र मुक्त्वा, यस्तो प्रकारको अत्यन्त पावन चरित्र भनेर भगवान आफ्नो धामतर्फ जानुभयो भने ती सुदेव ब्राह्मण पनि भगवानको व्रत भगवानको तपस्या गर्दै गर्दै जीवनलाई व्यतीत गर्न लागे भनेर भनिएको छ।